मन परेको मान्छेलाई पाउनै पर्छ भन्दिन। मिल्यो भने त बिष्णु माझीलाई राख्न पाए त त्यो राम्रै नै हुन्थ्यो, नत्र विपनीमा घिडा गर्छेउ, देखे आँखा तर्छेउ, सपनीमा सँगै हुन्छु हो म त झम्टिएर रुन्छु।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रममा उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग यस्तो गायक लिएर आएको छु, एकदमै भलाद्मी अनि एकदमै राम्रो गायक लिएर आएको छु, नमराज बस्नेत भाइलाई लिएर आएको छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद दिदी। र फेवा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नवराज बस्नेतको तर्फबाट साङ्गीतिक नमस्कार गर्न चाहन्छु।
एकदमै मिठो बोल्ने है,
मिठो त अब हजुरलाई लागेको होला, त्यसको लागि धन्यवाद।
कति धेरै भलाद्मी हुनुहुन्छ कि नमराज भाइ
भलाद्मी त अब हुनु नै पर्यो। भलाद्मी त अब एउटा मान्छे असल व्यक्ति भएपछि भलाद्मी भएकै राम्रो हो जस्तो लाग्छ मलाई।
है?
हजुर, असल व्यक्ति हुनुपर्ने गुण भनौँ न एउटा इमान्दारिता, भलाद्मी भएकै राम्रो हो।
निकै नै जे होस् अलि पछिल्लो समयमा अलि चर्चा कमाइरहनु भएको छ।
चर्चा त अब खासै त्यस्तो उत्कृष्ट त गरिएको छैन, जे होस् गरिँदैछ, आफूले गर्नुपर्ने सङ्घर्ष मिहिनेतहरू गरिँदैछ, त्यस्तो चर्चित चर्चा त कमाइएको छैन।
तपाईँ पनि मिडियातिर अलि पछिल्लो समय अलि छाइरहनु भएको छ, कतिको खुसी लागिरहेछ?
एकदम धेरै खुसी लागेको छ। यसमा पनि हजुरको पनि हात छ यसमा, चुलेसी मिडियादेखि लिएर फेवा मिडियादेखि लिएर धेरैमा हजुरको नि हात छ। हजुरदेखि पनि धेरै खुसी छु र धेरै खुसी नै लाग्यो। जे होस् मिडियातिर छाइराखिएको छ, हल्का भनौँ खुसी छ।
जे होस् सङ्घर्ष गर्दै जाँदा अगाडि त पढिहालिन्छ नि, होइन र?
हजुर, सङ्घर्ष गर्नु छोड्नु भएन, अगाडि एक दिन पुगेला जस्तो लाग्छ मलाई।
एकदमै आज एकदम हाम्रो कार्यक्रम अलिकति रमाइलो हुनेछ। हाम्रो एकदम जो अहिलेको जेनेरेसनमा पनि यति धेरै शिर स्वभाव भएको अब लेडिजमा हुनुपर्ने गुणहरू चाहिँ उहाँ हाम्रो नमराज भाइमा छ। सुरुवातमै छौँ हामी, जुन हाम्रो नमराज भाइ कहाँ जन्मिनु भयो, हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न, आफ्नो घर कहाँ हो अलिकति।
मेरो चाहिँ अब घर नै भन्दा त उता टाढा रामेछापको कुनै उता छेउ उता सोलुखुम्बुमै भन्दा पनि हुन्छ, एकदम टाढा नै जस्तो पर्छ। अब खासै यता रामेछाप भने त नजिकै पनि हो, तर रामेछापै भन्दा उता रामेछापको नि सबैभन्दा पल्लो भेगतिर पर्छ, सोलुखुम्बुमै भन्दा नि भयो। त्यहीँ जन्मियो, त्यहीँ पढ्यो नजिकको स्कुलमा र एसएलसी दिएपछि 11-12सम्म उहीँ पढेर चाहिँ म काठमाडौँ आएको थिएँ 2072 सालतिर, 72 अन्तिम अन्तिममा। अनि यतै गीत सङ्गीतमा लाग्यो। त्यसपछि
गीत सङ्गीतमा 72 सालदेखि नै आबद्ध हुनुहुन्छ तपाईँ। काठमाडौँ गीत रेकर्डिङ गराउँछु भनेर आउनुभयो या त्यतिकै घुमघामको सिलसिलामा काठमाडौँ छिर्नु भएको थियो? के योजना के थियो तपाईँको, के सोच लिएर काठमाडौँ छिर्नु भएको थियो?
अब सुरुवातमा चाहिँ अब त्यो योजना भन्दाखेरि पनि अब फर्स्टमा आउँदाखेरि त अब कोही चिन्नु पऱ्यो, एक्कासी आएर यहाँ कोही चिनेको हुँदैन थियो। अहिले चाहिँ अब त्यतिखेर खासै यस्तो सिस्टम त थियो। अहिले चाहिँ अब फेसबुकदेखि लिएर हरेकमा कुरा गर्ने, आफै आफैले कम्पनीहरूदेखि लिएर हरेकले कुरा गर्नुहुन्छ आफैले। अब त्यो अहिले त चिनेर पनि होला, त्यतिखेर त अब त्यस्तो गाउँघरतिर फेसबुक नै चलाउँदैन थिएँ मैले चाहिँ। फेसबुक त्यतिखेर खासै त्यस्तो चलाइँदैन थियो, परिँदैन थियो, त्यस्तो फेसबुकतिर ध्यान हुँदैन थियो। र अब कोही त्यतिखेर चिनेको भएदेखि अब सिधै गीत रेकर्ड गराइन्थ्यो भनिन्थ्यो होला, खासै चिनेको पनि थिएन। त्यसो यतै कोही चिनिहाल्यो भनेदेखि गीत रेकर्ड त गरिन्छ भनिन्थ्यो। त्यतिखेर चाहिँ अब म घुम्नको लागि नै आएको थिएँ भनौँ त, लगभग सम्यक बक्स गीत रेकर्ड पनि भएको थियो त्यतिखेर आफ्नै साथीहरू मार्फत चिनेकै एकजना साथी दिनेश बस्नेत, अहिले मेरो हरेक गीतमा उसैले मोडल गर्नुहुन्छ, उहाँकै माध्यमबाट चाहिँ त्यहीदेखि चाहिँ अनि गीत रेकर्ड भएको थियो त्यस्तै सिलसिलामा।
तपाईँले नेपालको लगभग एकदम चर्चित गायिका हाम्रो एकदमै अहिलेका सुपरहिट, अब लालुमाईदेखि लिएर हरेक गीतहरूको चाहिँ नि सुपरहिट गायिका बिष्णु माझी होइन, बिष्णु माझीसँग पनि गीत गाउने अवसर पाउनु भएको छ। जुन बिष्णु माझीसँग गीत गाउँदाखेरिको तपाईँको त्यो खुसी, अब जो पाए त्यहीले बिष्णु माझीसँग गीत गाउन एउटा लक पनि चाहिन्छ, साथ पनि चाहियो होइन, कि त अब बिष्णु माझीलाई अब अहिले त उहाँको रेट 1 लाख भइसकेको छ गीत गाएको होइन, जो पाए त्यहीले गीतमा राख्न सक्दैन बिष्णु माझीलाई। तपाईँलाई चाहिँ अब 2072 सालमा काठमाडौँ छिरिरहँदाखेरि अनि बिष्णु माझीसँगै आफ्नो भोकल मिसाउन पाउँदा एउटा खुसीको पल कस्तो थियो नमराजीको?
मैले चाहिँ एकदम अब सबैले चाहिँ बिष्णु माझीसँग एकदम राम्रो काम गर्नुपर्छ, अरू यी साधारण काम भन्दाखेरि एकदम राम्रो उत्कृष्ट काम गर्यो भनेदेखि राम्रो हुन्छ भन्ने सबैले आफ्ना यतै मेरो काकाहरू सबैले सुझाव दिएको कारणले गर्दाखेरि चाहिँ पहिलो दोस्रो एल्बम, दोस्रो या तेस्रो कुन एल्बम हो बिष्णु माझीको, मेरो पहिलो एल्बम चाहिँ अरू नै थियो, तेस्रो एल्बम तेस्रो चाहिँ हो मेरो त्यो बिष्णु माझीको। त्यसपछि एकदम महँगो गायिकासँग जे होस् आफूले लगानी पनि त्यही अनुसार गरियो, हजुर गरियो, एकदम खुसी लाग्यो।
चर्चित गायिका, महँगो गायिका
त्यसपछि गीत पनि पछि राम्रै भयो, एकदम खुसी लाग्यो।
बिष्णु माझीलाई नै गाउन दिनुपर्छ भनेर अरू कसैले भन्नुभयो कि तपाईँ बिष्णु माझीको फ्यान भएर म बिष्णु माझीलाई गाउन दिन्छु मेरो गीत भन्ने भयो?
अब त्यो त अरूले पनि भन्नुभयो बिष्णु माझीसँग गाऊ राम्रो हुन्छ भनेर, र मलाई पनि बिष्णु माझीको नै फ्यान थिएँ, एउटा गाउन इच्छा पनि थियो उहाँ बिष्णु माझी दिदीसँग, र त्यही कारणले उहाँसँग गाइयो भनौँ न।
एकदमै तपाईँको त्यो चाहिँ एउटा खुसीको पल भनौँ। यतिखेरको बसाइमा बिष्णु माझीसँगै गाउनुभएको गीत हाम्रो नमराज भाइले चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्यो।
हजुर हुन्छ दिदी, म छोटो एक टुक्का गाइहेर्छु। हुरीसँगै ठाउँ ठाउँमा ठोकिन्छु ठोकिन्छु ठोकिन्छु, आँसु बनी भुइँभरि पोखिन्छु, हुरी चल्यो जीवनमा बादल जस्तै हुन्छु, विपनीमा घिडा गर्छेउ देखे आँखा तर्छेउ, सपनीमा सँगै हुन्छु हो म त झम्टिएरै रुन्छु, विपनीमा घिडा गर्छेउ देखे आँखा तर्छेउ, सपनीमा सँगै हुन्छु हो म त झम्टिएरै रुन्छु। स्वर बसिरहेछ, चिसो खाइन्छ, त्यही भएर अलिकति आफ्नो ऊ पनि गरिँदैन, कन्ट्रोल पनि गरिँदैन, त्यही केयर गरिँदैन, त्यही भएर स्वर बसिरहेछ।
केयर गरिँदैन।
खासै राम्रो त भएन, यस दुःख सुख गाइन्छ, अहिले गाइयो, कस्तो लागेको।
एकदमै राम्रो छ यो गीत। हामीले म्युजिक भिडियो हेरेका पनि छौँ अनि हामीले नमराज भाइको गीतहरू हरेक गीतहरू सुनेका पनि छौँ। लगभग 72 सालबाट अहिले 76 सालसम्म आउँदाखेरि हामीले नमराज भाइको कतिवटा एल्बम चाहिँ नि हामीले युट्युबमा हेर्न पाउँछौँ?
लगभग मैले आफैले गाएको मात्रै नि 9-10 वटा छन्, र मैले शब्द सङ्गीत लेखेको लय बनाएकोहरू गर्दाखेरि त दसैँ तिहारको तिजकोहरू यस्तो गर्दाखेरि त सबै गर्ने हो भने 15-16 वटा जस्तो नै पुग्छन् होला। त्यो सबै गर्दाखेरि त आफूले गाएको मात्र चाहिँ त्यति 9-10 वटा मात्रै हो, त्यो चाहिँ गाइएकै छ दसैँ तिहारका सबै गर्दाखेरि।
हजुर हजुर। यतिखेर जुन अब त्यो बेलामा एउटा केही भनौँ न एक हिसाबले कुनै सोच नलिकन काठमाडौँ छिर्नु भएको मान्छे होइन, अब कोही साथीहरूको सहयोग अनि अब आफूसँग पनि मेन कुरो पैसा हुनु पर्यो एल्बमहरू गर्नलाई होइन, त्यो सङ्घर्षको पिरियडलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
एकदम त्यो त दुःखको कुरो पनि लाग्छ कहिले। अब त्यतिखेर त अब सङ्घर्ष गर्दा पहिलो गीत रेकर्ड गराउने भन्दाखेरि खुसी पनि लाग्थ्यो। कहिले त्यो एउटा फर्स्टमा गीत रेकर्ड गर्दाखेरि त्यहीँ स्टुडियोमै एउटा रफ क्या आफूले गीत गाएको एक टुक्का रेकर्ड गरेर लगाएर त्यो नि मैले दिनभरि जस्तो सुन्थेँ, त्यति पनि धेरै खुसी लाग्थ्यो। के किन भयो आहा मेरो स्वर भने जस्तो लाग्थ्यो। पहिलो त्यही रेकर्ड गर्दाखेरि पनि अनि जे होस् खुसी पनि लाग्थ्यो। त्यसको लगानीको जे होस् मिहिनेत गरेको र कमाएको पैसा मतलब हुँदैन थियो त्यस्तो आफूले त्यो हुन त अब मतलब त हुन्थ्यो नि, त्यही पनि
खुसीले गर्दाखेरि बिर्सिने
दुःख बिर्सिन्थ्यो भनौँ न। त्यतिखेर पहिलो दोस्रो एल्बम गर्दा चाहिँ लगानी नै खुसीले गर्दा दुःख नै बिर्सिन्थ्यो, त्यस्तो हुन्थ्यो।
है। जे होस्, एकदम अहिले पछिल्लो समयमा सफलताहरू हासिल गरिरहनु भएको छ। तपाईँले यतिखेर जुन पहिलो गीत नै हाम्रो दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ हाम्रो नवराज बस्नेतको?
हजुर अब सक्छु। पहिलो गीत मेरो यो लय शब्द एन्जेल खत्रीको थियो र शान्त परियार दिदी र मैले गाएको, जसमा दिनेश बस्नेत र खुसी सापकोटाले अभिनय गर्नुभइरहेछ। म हल्का एक टुक्का गाइहेर्छु।
हुन्छ।
तिम्रो भागमा दुनियाँ सारा छ, मेरो भागमा आँसुको धारा छ, सम्झिए मन दुख्छ, मन परेको मान्छेलाई पाउनै पर्छ भन्दिन, खुसी हुनु सुखी हुनु मलाई त त्यति भए पुग्छ, खुसी हुनु सुखी हुनु मलाई त त्यति भए पुग्छ। स्टुडियो मालासी यहाँ बागबजारमा त्यहाँ गरिरहेको थियो। लगभग मैले एक हप्तासम्म त एकछिन एकछिन सुनिरहन्थेँ। एक दिन लगेको दिन त मैले एक दिनभरि नै सुने जस्तो लाग्छ त्यतिखेर।
आफ्नो गीत।
हजुर, आफ्नो गीत अब पहिलो रहर हुन्छ नि त, त्यही भएर एकदम खुसी लागेको थियो त्यतिखेर चाहिँ।
हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ रामेछाप जिल्लाका एकदमै लोकप्रिय गायक नवराज बस्नेत हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी भइरहेको छ नवराज भाइसँग आज। जे होस् एउटा संजोगले जुराइदिएको छ आज हाम्रो जुन फेवा टाइम र वर्षा सिलवाल अनलाइन टिभीमा, होइन भाइ?
हजुर दिदी,
कतिको खुसी लागिरहेछ आज?
एकदम खुसी लागेको छ। दिदीले बोलाउनु भयो, आइयो, धेरै खुसी लागिरहेछ दिदी।
भाइ, जुन एल्बमहरू बजारमा रिलिज भइरहँदाखेरि आफ्नो दर्शकको प्रतिक्रियाहरू कस्तो पाउनुभयो सुरुवातको पिरियडमा?
सुरुवातमा जे होस् मेरो त एकदम राम्रो नै आइरहेछ, जे होस् त्यस्तो नराम्रो भन्ने अब हुन त अलिअलि त भइ नै हाल्छ नराम्रो भन्ने त, अब कमेन्ट आयो भन्ने त एउटा सुधार्ने मौका हुन्छ, तर त्यस्तो लास्टै कमेन्ट र माया नै पाइएछ भनौँ, जे होस् राम्रै
जस दर्शकले धेरै माया गरिदिनु भएको छ है,
एकदम माया नै गर्नुभएछ। जे होस् अहिलेसम्मका गीतहरूलाई चाहिँ ठिकै माया नै गरेको जस्तो नै लाग्छ, जे होस् त्यत्तिकै भनेको माया नै हो सुरुवात।
अझ धेरै माया गरिदिनु पर्यो होइन?
हजुर, अझै अब जे होस् मैले आफूले अब गर्दै गरेपछि राम्रा राम्रा काम गर्दै गयो भने गर्नु नै हुन्छ होला जस्तो लाग्छ, त्यो आफूले गर्नु पर्यो।
फ्यामिली सपोर्टहरू कस्तो छ? बुवा मम्मी अब गाउँमा हुनुहुन्छ, तपाईँ यता बस्नुहुन्छ होइन? फ्यामिली सपोर्टहरू अनि उहाँहरूको बाबा आमाको प्रतिक्रियाहरू, जुन भिडियोहरू अहिले त युट्युबको जमाना छ, एकैचोटि मोबाइलमा प्ले गरेर हेर्न पाइन्छ होइन, कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ फ्यामिलीबाट?
फ्यामिलीबाट त अब जे होस् राम्रै छ भनौँ, जे होस् मम्मीहरूले भिडियोहरू यसो हेर्दा खुसी नै हुनुहुन्छ, राम्रो ठिकै छ। जे होस् अब सपोर्ट भनेको त्यत्तिको राम्रै गर्नै भएको जस्तो लाग्छ मलाई, राम्रै गर्नुहुन्छ, त्यसमा नि म खुसी नै लाग्छ।
सबैबाट ह्याप्पी हुनुहुन्छ होइन?
हजुर एकदम।
पछिल्लो समय अब जुन एउटा कलाकार भइसकेपछि अब गीत सङ्गीतहरू सिक्न, सङ्गीत भोकल क्लासहरू गइरहनुभन्दा पनि एउटा लोकदोहोरी जुन दोहोरी साँझलाई चाहिँ एउटा आफ्नो पेसागत रूपमा पनि काम गर्ने धेरै कलाकारहरूले अनि आफू अब जुन हाम्रो नेपालका एउटा राम्रो कलाकारहरू पनि लोकदोहोरी क्षेत्रबाटै अगाडि आउनु भएको छ, लोकदोहोरी साँझबाटै होइन? तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि आफै लोकदोहोरी जुन दोहोरी साँझमै काम गर्नुहुन्छ होइन, कस्तो लाग्छ जुन यो दोहोरी साँझमा चाहिँ अब जुन आफूले गर्नुपर्ने सङ्घर्ष स्ट्रगलहरू, अब राति 12-1 बजीसम्म काम गर्नुपर्ने हुन्छ, यो विषयमा चाहिँ अलिकति केही कुराहरू बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो विषयमा चाहिँ अब यो मलाई सुरुवातमा यो दोहोरी साँझमा काम त के एउटा यो काम गरेला भन्ने एउटा मैले कल्पना नै गरेको थिइनँ, सोचेको पनि थिइनँ। यसमा मलाई दोहोरी साँझसम्म जे होस् दुःख सुख गरेर लगाइदिनु हुने मेरो आदरणीय काका रमेश बाबुलाई सम्झिन चाहेँ यतिखेर। जे होस् दुःख सुख त्यतिखेर मलाई उहाँको एउटा जे होस् चिनेको मान्छेबाट मलाई दोहोरी साँझमा लगाइदिनु भएको थियो र सिकिने माध्यम पनि हो यो दोहोरी साँझमा। जे होस् सिकिन्छ पनि, राम्रै हुन्छ यो दोहोरी साँझबाट।
सङ्गीत क्लास जस्तै हो।
सङ्गीत क्लास जस्तै हो। अब आधा रातसम्म नसुती बस्दाखेरि निन्द्रा माया मार्दा अलिकति नराम्रो पनि हो। जे होस् आफ्ना अलिकति क्षमताहरू, बौद्धिक क्षमताहरू हुनु भने त्यो राम्रो नै हो। जे होस् ठिकै जस्तो लाग्छ मलाई।
केही पाउन केही गुमाउन नै पर्यो नि होइन र?
त्यही त, केही पाउन केही गुमाउनु त पऱ्यो। अब केही गुमेन भनेदेखि त त्यो पाएको पनि मजा आउँदैन हजुर।
सफलता नै मिल्दैन।
र यो सङ्घर्ष गरिरहँदा सङ्घर्ष गर्नु पनि मलाई फेरि यो सङ्घर्ष गर्नुपर्छ भनेर त्यस्तो दुःख पनि लाग्दैन। सङ्घर्ष गर्नै पर्छ। यो सङ्घर्ष गरेपछि जुन चिज चाहिँ हामीले सङ्घर्ष गऱ्यौँ त्यो चाहिँ राम्रो बलियो हुन्छ क्या। जे होस् अब एकैताल सङ्घर्ष नगरी टुप्पाएर पलाएको भन्छन् क्या त्यसलाई, टुप्पाएर पलायो भने त्यो भर राम्रो नै हुँदैन। हामीले अब आफ्नै फेददेखि नै मिहिनेत गर्दै सङ्घर्ष गर्दै सफल हुँदै गएको त्यो टिकाउ र बलियो हुन्छ त्यो। र त्यो मलाई खासै अहिले दुःख गरिएको छ भनेर त्यस्तो दुःख पनि लाग्दैन, म दुःखी पनि छैन खासै। सङ्घर्ष गरेको छु, यसमै खुसी नै लाग्छ मलाई।
तर पनि अलिकति खाना लाउन अनि अब आफ्नो घर व्यवहारहरू चलाउनको लागि चाहिँ अलिकति अब पैसा बिना केही पनि हुँदैन होइन, त्यसो कारणले गर्दाखेरि चाहिँ अलिकति सोचे जस्तो कमाइ नहुँदा अलिक दुःख चाहिँ लाग्छ।
हजुर, सोचे जस्तो नहुँदा त दुःख लाग्छ, एकदम दुःखी पनि हुनुपर्छ कहिलेकाहीँ त। तर कहिलेकाहीँ अब ठिकै छ भनेर मन बुझाउनु पनि पर्छ। त्यस्तै हो यो कलाकारको जिन्दगी सबैको उस्तै हो।
उस्तै हो, मिलाइ मिलाइ बुझौँ होइन सम्पूर्णले।
हजुर, मिलाएर बुझौँ।
के छ नमराज भाइ, पछिल्लो जुन अब आउने के नयाँ नयाँ योजनाहरू अनि नयाँ आउने गीतहरू अनि के छ त्यस्तो केही छ नयाँ प्रोजेक्टहरू?
नयाँ नयाँ अब तिजको माहौल पनि आइराखिएको छ। अब तिजको गीत रेकर्ड गर्ने सुरुवात गरिराखिएको छ। त्यसपछि त्यस्तै हो, अरू पनि गीत अब राम्रा राम्रा अलि कति अलि सेन्टी मात्र गीत पनि छन्, डान्स गीतहरू गर्ने सोचमा नि।
अलि स्टेज सोको लागि
हजुर, स्टेज सोको लागि बज्ने नचाउने नाच्ने गीतहरू गर्ने पनि तयारीमा लागिराखेको छ। अब त्यस्तै हो, बिस्तारै गरिँदैछ।
सफलताको शुभकामना पनि भन्न चाहन्छौँ। स्टेज कार्यक्रमहरूको लागि तपाईँ कुन कुन जिल्ला जानुभएको छ, सम्झिनु भएको छ?
स्टेज कार्यक्रमको लागि त म उता पश्चिमका जिल्लाहरू गुल्मी, त्यसपछि यता पाल्पाहरू गइएको छ, अनि यता आफ्नै जिल्लाहरू रामेछापहरू त्यतै गइएको छ। नत्र अन्त खासै त्यस्तो स्टेज कार्यक्रममा त हिँड्ने छैन।
नयाँ गीत के अब फेरि बिष्णु माझी दिदीलाई नै गाउन दिने सोच छ कि के छ?
त्यो त अब हेर्दै जाउँ, अहिले यसैलाई भन्ने त्यो चाहिँ टुङ्गो भइसकेको छैन। मिल्यो भने त बिष्णु माझीलाई राख्न पाए त त्यो राम्रै नै हुन्थ्यो, नत्र अरू पनि अब राम्रै गायिकाहरू हुनुहुन्छ।
हजुर हजुर, फेरि अहिले दिदीको पछिल्लो समय रेट बढिरहेछ, अलिक गाह्रो पनि छ कि अब दोहोरी साँझमा काम गरेर होइन
जे होस् दिदीको एकदम मार्केट नै फरक पनि छ, त्यही भएर अलिक गाह्रो पनि छ। अब सकभर मिलाउन सके त उहाँलाई राख्नु पाए राम्रो हो त्यो, नत्र अरू गायिका दिदीहरू पनि हुनुहुन्छ राम्रो राम्रो गाउने, त्यही हो।
सजिलो। एकदमै रमाइलो कुराकानी भयो दर्शकबिन, आफ्नो व्यस्तताको बावजुद स्वीकारेर हाम्रो कार्यक्रममा आइदिनु भयो भाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँको गीत सङ्गीतको यात्रा एकदम फलोस् फुलोस्, एकदमै फराकिलो हुँदै जाओस्, एकदम सफलताको शुभकामना भन्न चाहन्छौँ। अन्त्यमा मैले सोध्न छुटाएका हजुरलाई भन्न मन लागेका केही कुराहरू छ भने आफ्नो आफन्त दर्शक शुभचिन्तक सम्पूर्णलाई भन्न सक्नुहुन्छ हाम्रो कार्यक्रम मार्फत।
त्यस्तो त खासै केही पनि छैन दिदी, जे होस् सबै ठिकै छ। त्यस्तो सोध्नुपर्ने कुराहरू अब सबै भन्यो, यस्तै हो दुःख सुखको जिन्दगी कलाकारको, यस्तै गरिराखेको छ, यस्तै नै हो, मिहिनेत गरिँदैछ। मैले हरेक गीत ल्याएका मेरा सिर्जनाहरू आएका गीतहरू माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
एकदमै रमाइलो कुराकानी भयो भाइ, फेरि भेट्ने बाचा गर्दै आजलाई भने हामी छुट्टिन्छौँ। हस् त, नमस्कार।
www.fewatimes.com.